हे भगवान अब हाँस्न देऊ भन्ने शीर्षक राखेको छु। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी, पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, हाँसो खुसीहरू लुटिँदा बेकार भयो जिन्दगी। पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, हाँसो खुसीहरू लुटिँदा बेकार भयो जिन्दगी। पीडा मात्र कति दिन्छौ, पीडा मात्रै कति दिन्छौ हे भगवान, बाँचुन्जेल हाँस्न देऊ। पीडा मात्र कति दिन्छौ हे भगवान, बाँचुन्जेल हाँस्न देऊ। अन्तिम अवस्थामा त एकचोटि खुसी भई बाँच्न देऊ। पीडा मात्र कति दिन्छौ हे भगवान, खुसी भई हाँस्न देऊ। अन्तिम अवस्थामा त एकचोटि खुसी भई बाँच्न देऊ। अरू जस्तै मिलनको गीत गाई हात समाई नाच्न देऊ। अरूको जस्तै मिलनको गीत गाई हात समाई नाच्न देऊ। फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँच्न देऊ। फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँच्न देऊ। धन्यवाद।
ताली ल।
मेरो पनि त्यही छ भनाइ। यहाँ बारम्बार मिडिया राखेर यो चाहिँ के गर्न खोजेको यताउति भन्नुभएको छ, प्लिज यसरी बुझिदिनुहोस्। म हिजो त्यो अवस्थामा हुँदा पनि मिडियाको नजरबाट मिडियाले देखेर रिमा सिस्टरलाई जानकारी गराएर रिमा सिस्टर गएर मिडिया नि अघि बढेर त्यो बेलामा नजर मिडियाकै परेको हो। बिहा गर्दा पनि मिडिया नै थियो, मिडियाकै साँचीमा बिहा गरे हो र यो अवस्थामा पनि मिडिया आएर मसँग सोधपुछ गर्नु कुनै नौलो कुरो होइन। अब यी अतीतका बितेका कुराहरूलाई मैले अघि नै भने, यिनीहरूलाई बारम्बार म दोहोऱ्याउन चाहन्न। जे भयो भयो होइन, म त्यसमा दुखी छैन, म ठाउँमा आइपुगेको छु। अब त्यो मैले अघि नै भने एउटा टेलिफिल्म खेल्न गएको रिहर्सल सुटिङ रहेछ, त्यो पुरा भयो भन्ठान्छु म, आफैले आफैलाई चित्त बुझाउँछु। धेरै मेरा शुभचिन्तकहरूले पनि धैर्य गर्नु, कर्म गर्नु, हामी छौँ तपाईँको साथ भन्नुभएको छ, मलाई त्यति पर्याप्त छ। यहाँनिर मैले धेरै साथ सपोर्ट पाएको छु। यहाँ दिदीबहिनी बुवा आमाहरूले अति नै माया गर्नुभएको छ। यस्ता नानी बाबुहरूले बुबा भन्नुहुन्छ, काखमा बस्नुहुन्छ। मैले यिनीहरूलाई चाहिँ यसो होम गराउने मायामा एकदम पारिवारिक माया पाएको छु।
र पारिवारिक माया पाएको छु, यो एउटा परिवार हो।
मलाई त्यही हो, मैले अरू केही भन्नुपर्ने छैन। कमेन्ट गर्नेहरूलाई चाहिँ मैले यही जानकारी गराउन चाहन्छु, यहाँ दिनै पछि हामीले मिडिया बोलाएर यहाँ कुनै उ गर्न खोजे होइन।
तेरो दाइको अब यहाँ काम छैन भनेर उहाँ आफैले भनिसकेपछि अति तुच्छ वचन सहन नसकेर चाहिँ दाइ आफै घरबाट निस्किन बाध्य हुनुभएको थियो। अब निस्किसक्दा पनि कसैले खोजेनन्, म त खोज्न पर्यो, मैले खोजेँ। अब खोज्नु पर्ने भए यहाँबाट त मैले पठाइसकेको थिएँ, मलाई त्यहाँ खोज्न जानुपर्ने आवश्यकता थिएन, मैले कुरा कोट्याउनु पर्ने आवश्यकता होइन है। तर तपाईँले यो कुरा निकाल्नुभयो, म यो कुरा होइन, म यो कुराहरू निकाल्ने अवस्थामै छैन, किनकि हिजो त्यत्रो बाचा र एउटा हुन्छ नि, एउटा लेडिज, हामी पनि लेडिजै हौँ, त्यो तरिकाले चाहिँ लगिसके पछाडि उहाँले त्यति छिटो चाहिँ उहाँले एउटा भन्नै पर्दाखेरि गलत तारा निकाल्न भनेर गलताउनै पर्दैन क्या।
होइन, मैले कमेन्टमा कतिपय भिडियोहरूमा देखेँ क्या, त्यो भएर चाहिँ।
ती वचन र शब्दले हानिसकेपछि कोही एउटा छोरो मान्छे कसैको घरमा गएर बस्न गएको छ, उसलाई चाहिँ बारम्बार अनेक थरीका चाहिँ तुच्छ वचनहरू सहँदै गर्दाखेरि उहाँलाई गाह्रै भएर चाहिँ उहाँले जति मसँग वचन बोल्नुभयो, त्यो दाइले यस्तो गर्यो उस्तो गर्यो, त्यो दाइलाई म हुँदैन, एक रात राख भन्दा नि उहाँले चाहिँ राख्न मिल्दैन, सक्दै सक्दिनँ भनेर त्यस्तो त्यस्तो वचन बोल्ने उहाँ हो। उहाँले सबै उहाँलाई नै थाहा छ, यो कमेन्ट गर्नेलाई केही पनि थाहा छैन। जसले गरेको छ, जसले भोगेको छ, उसलाई मात्रै सबै कुरा यथार्थ थाहा छ। र मैले बिचमा म उहाँहरूको राम्रो हुन्छ, मैले कहिले उहाँले मलाई सम्पर्क पनि गर्नु भएन, भनौँ न राम्रो भएको जस्तो गर्दै गर्दा है भएको जस्तो रहेछ, त्यो भएको होइन रहेछ, राम्रो भएको जस्तो गरिरहँदाखेरि चाहिँ मलाई फोनमा सुद्धा सम्पर्क भएन। एकैचोटि चाहिँ ल तेरो यस्तै छ, 5:45 हुन लाग्छ, यहाँ बुवा आमालाई खाना खुवाउनु बेला भएको छ, मेरो अँध्यारो रात पर्न लागिसकेको छ, ल तेरो त एक्कासी फोन गरेर चाहिँ तिम्रो दाइलाई लिन आऊ, अहिले भर्खर तुरुन्तै आऊ, स्कुटी चढेर आऊ भनेर मलाई एकाएक चेतावनीको फोन चाहिँ थियो। अझ त्यस्तो त्यसरी गरेर गर्दै गर्दाखेरि चाहिँ त्यो तरिकामा पुगेर दाइ निस्किन बाध्य हुनुभएको।
ल ठिक।
मलाई चाहिँ अब पहिला त उहाँलाई अल्कोहलले नै बिगारेको थियो सर, त्यसपछि त्यो भर्याङ मुनि पुर्याएको अवस्था चाहिँ अल्कोहल नै हो, त्यसले मान्छेलाई तल नै झार्छ। त्यो चिज चटक्क छोडेर अहिले दाई यति राम्रो हुनुभएको छ र दाई जस्तो ट्यालेन्ट व्यक्ति चाहिँ मैले गन्नीमा पाइन्छ सर। किनभने त्यतिसम्म अल्कोहल खाएर अहिले छोडेर पनि त्यति ट्यालेन्ट उहाँको दिमागमा त्यति छ कि उहाँले सबलाई रिझाउन सक्नुहुन्छ। मेरो चाहिँ मैले व्यक्तिगत आफ्नो बोलीको प्रभाव, त्यतिसम्म उहाँको बोलीको प्रभाव छ। तर एउटा लेडिजलाई नै नरिजेको देखेर चाहिँ अचम्म लाग्यो मलाई चाहिँ। एउटा लेडिज भने त आमा हो, धरती हो, जति कुरा पनि सहनु पर्ने, तर दाइले सहेर 5 महिना त दाइ टिकेर आउनु भयो नि त, टिकाइएको होइन नि त, त्यो देखियो नि हामीले देख्दा त। त्यसैले गर्दा उहाँलाई चाहिँ महान व्यक्ति ठान्छु। उहाँले चाहिँ मैले चाहिँ यसरी बस्नुभन्दा नि उहाँले चाहिँ केही गर्नुपर्छ र आफ्नो दिमागलाई भुलाउनुपर्छ भन्ने मेरो चाहिँ चाहना छ।
म हिँड्दाखेरि लटपटिन्छु, कति ठाउँमा त बाटामा भेट्ने साथीहरूले पनि परैबाट देख्नुहुन्थ्यो, के हो फेरि जाँड खानलाई भन्नुहुन्थ्यो कोहीले, बाटामा त झोला बोकेर हिँड्थ्यो नि त।
अहिले पनि हिँडाइ त्यस्तै छ उहाँको।
अनि कोहीले चाहिँ पसलमा जाँदाखेरि ओहो के हो चक्लेट त बेच्न हिँड्नु भएको छ, जाँड खाएरै हिँड्नु भएको छ, कतिचोटि भन्नुभयो। मैले हेर्नुहोस्,
दर्शकबिन नमस्कार, म सुरज पराजुली। आज 11औं दिनको अपडेट लिएर आएका छौँ र विशेष गरेर रिमा म्याम, अम्बिका दाई र यता बिनु म्यामसँग हामी कुराकानी गर्नेछौँ। र केही समय अगाडि बिनु म्यामले फोन पनि गर्नुभएको थियो अम्बिका दाईलाई, म भेट्न आउँदैछु दाई पनि भन्नुभएको थियो र आज भने चाहिँ फाइनली उहाँ भेट्न पनि आउनुभएको छ। यतिखेर हामी रिमा समाज सेवामा छौँ, रिमा सेवा समाजमा छौँ र एकैचोटि तिनैजनालाई होलसेलमा नमस्कार गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
बिनु म्यामसँग पहिला कुराकानी गरौँ होइन।
हजुर
आज सम्भवतः मलाई लाग्छ पहिलोचोटि आउनुभयो होला यहाँ होइन?
हजुर, एकदम पहिलोचोटि सर। पहिल्यै म उहाँलाई जुन पुलबाट लिएर आइएको थियो नि सरहरूले उद्धार गरेर, त्यो बेला नै भेट्न धेरै कोसिस गरेको थिएँ, तर दाइसँग भेट हुन सकेन। त्यो मेरो लागि एकदम दुःख।
जस्तो तपाईँले देख्नुभएको भिडियोमा रिमा म्याम अथवा अम्बिका दाई जस्तो देख्नुभएको थियो त्यस्तै पाउनुभयो कि केही फरक पाउनुभयो के छ?
हजुर होइन, उहाँहरू त्यो जति भिडियोमा देखाभन्दा पनि झन् शिष्ट, यति मायालु कि यहाँको आमा बच्चाहरू देख्दा वाउ, सेवा भने यस्तो हो
तपाईँ त अङ्ग्रेजीमा दिनुभयो, एकदम खुसी हुनुभयो, वाउ भनिदिनु भयो है।
होइन। एकदम नै खुसी सर, किनभने एउटा लेडिज मान्छेले यतिको उमेरमा है सर, मान्छेले अलिक बुढी भएपछि सेवा गर्ने, धर्म कर्म गर्ने भने बुढी भएपछि, तर रिमा म्यामलाई हेरौँ, बुढी हुनु पर्दैन, सेवा गर्न मनदेखि भावना हुनुपर्छ, छेक्दैन सर एकदम।
सेवा गर्नलाई उमेरले छेक्दैन होइन?
हजुर
अम्बिका दाईले के भन्नुहुन्छ? यतिखेर छेउमै हुनुहुन्छ तपाईँ।
म त दाइलाई अब अहिले त झन् फुर्तिलो देखेँ, झन् जवान देखेँ।
आज एउटा कुरा फाइनल कुरा गरौँ न।
हजुर
जस्तो अघि मैले उमेर सोध्नुको कारण चाहिँ के भन्दाखेरि लगभग 40 भन्न मिल्छ मिल्दैन, मिल्दैन भन्ने पहिला भन्नु है।
हजुर, मिल्छ मिल्छ सर मिल्छ, किनभने अब एज लुकाएर अब गर्नुपर्ने केही पनि छैन यो उमेरमा आएर होइन। एज भन्दा नि फरक पर्दैन, लुकाउँदा पनि केही फरक पर्दैन, बरु म लुकाउँदै लुकाउँदैन, म झुट बोल्दिनँ फेरि सर।
अम्बिका दाई कति वर्ष पुग्नुभयो?
मैले 42 फेरि 43 लाग्यो।
43 लाग्नुभयो। ए ए ए आज ढाका टोपीमा ठ्याक्कै मन्त्री जस्तो देख्नु भएको छ त।
जस स्वास्थ्य अवस्था चाहिँ म आफैले महसुस गरेको छु, पहिलेको भन्दा अलिकति शरीर शारीरिक रूपमा अलिकति स्वस्थ भएको छु, मानसिक रूपमा पनि धेरै नै राम्रो भएको छु।
जस अस्तिको भन्दा अहिले धेरै नै राम्रो हुनुभएको छ होइन, day by day.
हजुर,
Rima ma'am, Ambika दाईलाई त फेरि तपाईँले पहिला जस्तै जल्दो बल्दो हिरो चिप्लो चाप्लो बनाइदिनु भएछ त।
यस्तो हो, अब हामीले दिने एउटा माया दाईलाई होइन, गर्नुपर्ने केयर। अब उहाँको जुन शरीरमा अलिकति कमजोर, त्यो इनर्जी नभएको त्यस्तो खालको हुनुहुन्छ नि त, शरीर त्यो तल खुट्टामा त्यस्तै छ कमजोर, त्यसले गर्दाखेरि हामीले खानपानमा एकदम ध्यान दिएका छौँ र जति सक्दो हामीले माया दिएर दाई एकदम आफूलाई चाहिँ स्ट्रङ बनाएर गर्नुपर्ने कामहरूको लागि हामी सोच्दै गरौँ न, पहिला चाहिँ आफू बन्नुपर्छ है, आफू रहे संसार रहन्छ भनेर चाहिँ त्यही अनुसारको केयर, त्यही अनुसारको माया दिएका छौँ। त्यसले राम्रो काम गरिरहेछ।
तपाईँहरूको भिडियोमा आएको कमेन्ट कतिको हेर्नुहुन्छ?
म त खासै अहिले हेर्दिनँ, पहिला चाहिँ अलिअलि हेर्थेँ, हेर्न नि भ्याइँदैन पनि होइन, म खासै हेर्दिनँ।
तपाईँमाथि एउटा गम्भीर आरोप लगाइएको रहेछ नि, केही व्यक्तिहरूले चाहिँ कमेन्टहरू गर्नुभएको रहेछ, रिमा म्यामले नै कतै अम्बिका दाईको जोडीलाई छुट्याइदिएको हो कि भन्ने यस्तो आरोपहरू मैले देखेँ कमेन्टमा। तपाईँलाई म देखाइ पनि दिन सक्छु, यसलाई क्लियर गरिदिनुहोस् त। हो
त्यो त भगवान्ले हिसाब किताब गरिरहनु भएको छ होइन। त्यस्तोसँग आएर कसैले एउटा जाली पाराले फकाएर यो हातबाट एउटा छोरी माग्दा चाहिँ गरेर अन्माएर रुवाएर मलाई रुवाएर लिएर गए र पछि त लिन आइज, तेरो काम तेरो दाइको अब यहाँ काम छैन भनेर उहाँ आफैले भनिसकेपछि अति तुच्छ वचन सहन नसकेर चाहिँ दाइ आफै घरबाट निस्किन बाध्य हुनुभएको थियो। अब निस्किसक्दा पनि कसैले खोजेनन्, म त खोज्न पर्यो, मैले खोजेँ। अब खोज्नुपर्ने भए यहाँबाट त मैले पठाइसकेको थिएँ, मलाई त्यहाँ खोज्न जानुपर्ने आवश्यकता थिएन, मैले कुरा कोट्याउनु पर्ने आवश्यकता होइन है। तर तपाईँले यो कुरा निकाल्नुभयो, म यो कुरा होइन, म यो कुराहरू निकाल्ने अवस्थामै छैन, किनकि हिजो त्यत्रो बाचा र एउटा हुन्छ नि, एउटा लेडिज, हामी पनि लेडिजै हौँ, त्यो तरिकाले चाहिँ लगिसके पछाडि उहाँले त्यति छिटो चाहिँ उहाँले एउटा भन्नै पर्दाखेरि गलत तारा निकाल्न भनेर गलताउनै पर्दैन क्या।
होइन, मैले कमेन्टमा कतिपय भिडियोहरूमा देखेँ क्या, त्यो भएर चाहिँ।
ती वचन र शब्दले हानिसकेपछि कोही एउटा छोरो मान्छे कसैको घरमा गएर बस्न गएको छ, उसलाई चाहिँ बारम्बार अनेक थरीका चाहिँ तुच्छ वचनहरू सहँदै गर्दाखेरि उहाँलाई गाह्रै भएर चाहिँ उहाँ उहाँले जति मसँग वचन बोल्नुभयो, त्यो दाइले यस्तो गर्यो उस्तो गर्यो, त्यो दाइलाई म हुँदैन, एक रात राख भन्दा नि उहाँले चाहिँ राख्न मिल्दैन, सक्दै सक्दिनँ भनेर त्यस्तो त्यस्तो वचन बोल्ने उहाँ हो। उहाँले सबै उहाँलाई नै थाहा छ, यो कमेन्ट गर्नेलाई केही पनि थाहा छैन। जसले गरेको छ, जसले भोगेको छ उसलाई मात्रै सबै कुरा यथार्थ थाहा छ। र मैले बिचमा म उहाँहरूको राम्रो हुन्छ मैले कहिले उहाँले मलाई सम्पर्क पनि गर्नु भएन, भनौँ न राम्रो भएको जस्तो गर्दै गर्दा है भएको जस्तो रहेछ, त्यो भएको होइन रहेछ, राम्रो भएको जस्तो गरिरहँदाखेरि चाहिँ मलाई फोनमा शुद्ध सम्पर्क भएन। एकैचोटि चाहिँ ल तेरो यस्तै छ 5:45 हुन लाग्छ, यहाँ बुवा आमालाई खाना खुवाउनु बेला भएको छ, मेरो अँध्यारो रात पर्न लागिसकेको छ, ल तेरो त एक्कासी फोन गरेर चाहिँ तिम्रो दाइलाई लिन आऊ, अहिले भर्खर तुरुन्तै आऊ, स्कुटी चढेर आऊ भनेर मलाई एकाएक चेतावनीको फोन चाहिँ थियो। अझ त्यस्तो त्यसरी गरेर गर्दै गर्दाखेरि चाहिँ त्यो तरिकामा पुगेर दाइ निस्किन बाध्य हुनुभएको थियो।
ल ठिक छ, त्यो पाटो अलग रह्यो किनकि आइसकेको छ सबै कुरो।
अब त्यो कमेन्टका कुराहरू नजोडौँ क्या, कमेन्ट भने कसरी आयो त, ती कुराहरू त बुझेको छैन नि त, कुरा त त्यो हो नि त वास्तवमा।
कमेन्टको कुरो मात्रै गरेँ मैले।
यहाँ के भइरहेछ थाहा छैन। अब कसैले त कमेन्टको कुरा गर्नुहुन्छ भने कसैले पुलमुनिबाट ल्याउने बेला त कहाँ गएको थिइस् र अहिले तैँले उ गरिस्, पुलमुनिबाट कसले ल्यायो त, कसले गर्यो त्यो कमेन्ट?
ती कमेन्टहरू देख्दा अचम्म लाग्दैन?
त्यस्ता कमेन्ट गर्ने त मान्छेले कमेन्टै नहेर्नु भनेर म त कमेन्ट हेर्दैन।
कमेन्ट हेर्दा कहिलेकाहीँ दिमाग खराब पनि हुन्छ है दर्शकको।
म त हुँदैन, तिम्रो बुद्धि यति र तिमीले देखेकै केही रहन्छ, तिमीले जानेकै केही रहन्छ, के कमेन्ट गरिरहेको छौ भनेर हाँस उठ्छ मलाई त, दिक्क लाग्दैन।
ए अम्बिका दाई मुसु मुसु हाँसिराख्नु भएको छ, पहिलाभन्दा धेरै राम्रो हुनु भइरहेछ, रिकभर पनि भइराख्नु भएको छ होइन? एकजना हाम्रो सिस्टर पनि आउनु भएको छ, कसरी
अब तपाईँको कुरा मैले एउटा काटेँ, अब यहाँ सुन्नु, रिमा यत्रो सेवा गर्ने मान्छे, यत्रो संस्था चलाउने मान्छे मिडियाबाजी किन गरिरहेको? मैले मिडियाबाजी गरेँ हो त? तपाईँहरू आउनुहुन्छ, म बोल्दिनँ भने मुख फर्काउनु मैले मिलेन, म बोल्नु त पऱ्यो नि त। मैले तपाईँले सोधेको कुरा मैले बोलेको छु, ए आउनुहोस् है मेरो न्युज बनाइदिनुहोस्, यहाँ आउनुहोस्, यहाँ सबै मेरो, म कहिले भन्छु तपाईँहरूलाई? भन्दिनँ नि।
छैन, त्यो त छैन।
तपाईँहरू आउनु भएको छ नि, अब यो मिडिया किन यसरी मिडियाबाजी गरिरहेको छ भन्ने पनि कमेन्ट आएको छ। कमेन्टको पछि लाएर साध्य हुन्छ, कमेन्टको कुरा छोडौँ, हामीले गर्ने कर्तव्य के हो र हामीले मेन कुरा कसले के भन्यो होइन क्या, मैले के गर्ने, अब मैले के गर्नुपर्छ भनेर चाहिँ म आफ्नो खुट्टामा आफू दह्रोसँग
ल ठिक छ, तपाईँले भन्नुभयो अब के गर्नुपर्छ भन्नुभयो नि होइन? अब अम्बिका दाईको आउँदो दिनहरूमा कसरी तपाईँले सहयोग र साथ दिने सोच्नु भएको छ, अलिकति केही प्लानिङ गर्नु भएको छ?
यस्तो प्लानिङ अब हुँदैछ। किनकि दाई पहिला अलिकति बन्नुपर्छ भनेको अझै पनि मैले देखिरहेको छु दाईलाई एक्लै खुट्टा अब त्यस्तो छ। अब मेरो मन, म जस्तो मान्छेको मनले चाहिँ मान्दैन क्या, दाईलाई एक्लै काममा बाहिर पठाउँदा कतै भकलक्क लडेर केही हुने हो कि भने जस्तो छ नि त, धर्म धर्म गरी टेक्नुहुन्छ, नसाको प्रब्लम छ उहाँमा, त्यसले गर्दा बाहिर काममा चाहिँ उहाँलाई हुँदैन। एउटा कतै सानो सानो घुम्ती नै किन नहोस् होइन, बरु एउटा पसल राखिदिएर बिहान बेलुका यहाँ यसो नानीहरूलाई पढाउने, यहाँ हाँस खेल गर्ने होइन, बस्ने यहीँ, तर बिचभरिलाई चाहिँ एउटा कतै सानोतिनो एउटा पसलै गर्नुपर्छ कि भन्ने सोच आइरहेको छ। अब यो केही दिन पछाडि त्यो खालको एउटा प्लानमा लाग्ने सोच चाहिँ गरिराखेको छु।
बिनु म्याम, अब अम्बिका दाईसँग पनि कुराकानी गर्नुभयो, रिमा म्यामसँग पनि कुराकानी गर्नुभयो, तपाईँ त विभिन्न महिला तथा विभिन्न व्यक्तिहरूको चाहिँ आवाज उठाउँदै आउनु भएको छ, आवाज बुलन्द गर्दै आइराख्नु भएको छ होइन?
हजुर सर। हजुर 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 हजुर।
अम्बिका दाईको जीवनलाई सरर किताब पल्टाएर हेरौँ त एकचोटि, कस्तो लाग्छ उहाँ, तपाईँको विचारमा उहाँको जीवन कस्तो लाग्छ?
मलाई चाहिँ अब पहिला त उहाँलाई अल्कोहलले नै बिगारेको थियो सर, त्यसपछि त्यो भर्याङ मुनि पुर्याएको अवस्था चाहिँ अल्कोहल नै हो, त्यसले मान्छेलाई तल नै झार्छ। त्यो चिज चटक्क छोडेर अहिले दाई यति राम्रो हुनुभएको छ र दाई जस्तो ट्यालेन्ट व्यक्ति चाहिँ मैले गन्नीमा पाइन्छ सर। किनभने त्यतिसम्म अल्कोहल खाएर अहिले छोडेर पनि त्यति ट्यालेन्ट उहाँको दिमागमा त्यति छ कि उहाँले सबलाई रिझाउन सक्नुहुन्छ। मेरो चाहिँ मैले व्यक्तिगत आफ्नो त्यो बोलीको प्रभाव त्यतिसम्म उहाँको बोलीको प्रभाव छ। तर एउटा लेडिजलाई नै नरिझेको देखेर चाहिँ अचम्म लाग्यो मलाई चाहिँ। एउटा लेडिज भने त आमा हो, धरती हो, जति कुरा पनि सहनु पर्ने, तर दाइले सहेर 5 महिना त दाइ टिकेर आउनुभयो नि त, टिकाइएको होइन नि त, त्यो देखियो नि हामीले देख्दा त। त्यसैले गर्दा उहाँलाई चाहिँ महान व्यक्ति ठान्छु। उहाँले चाहिँ मैले चाहिँ यसरी बस्नुभन्दा नि उहाँले चाहिँ केही गर्नुपर्छ र आफ्नो दिमागलाई भुलाउनुपर्छ भन्ने मेरो चाहिँ चाहना छ। बसिरहेर शून्य दिमाग नि शैतानको घर हुन्छ भन्ने एउटा उखान छ नि सर, त्यही हुन्छ। त्यसैले गर्दा उहाँले जति सक्दो चाँडो आफूलाई तन्दुरुस्त बनाएर काम चाहिँ गर्नै पर्छ, मेरो चाहिँ व्यक्तिगत धारणा छ। र उहाँको कामको लागि खोजी चाहिँ कार्य चाहिँ म गर्ने एकदम नै उत्साह चाहिँ छ, एकदम नै गर्छु सर म।
त्यस तपाईँले पनि खोज्ने प्रयास गर्नुहुन्छ। ल अम्बिका दाई, यो विषयमा के भन्ने भनाइ छ तपाईँको, बताइदिनुहोस् त।
हजुर, म चाहिँ यहाँ कतिपयले भन्नुभएको छ कि यो काम गर्न नसकेर अल्छी भएर यहाँ बसेको भन्नुभएको छ।
होइन
म पक्का पनि होइन।
तर तपाईँ अहिले मानसिक हिसाबमा भनौँ अथवा शारीरिक हिसाबमा
हजुर, म मानसिक हिसाबमा एकदम तन्दुरुस्त छु।
एकदम
शारीरिक हिसाबमा चाहिँ त्यही हो, म हिँड्दाखेरि लटपटिन्छु। कति ठाउँमा त बाटामा भेट्ने साथीहरूले पनि परैबाट देख्नुहुन्थ्यो, के हो फेरि जाँड खानलाई भन्नुहुन्थ्यो कहिले बाटामा त झोला बोकेर हिँड्थ्यो नि त।
अहिले पनि हिँडाइ त्यस्तै छ उहाँको।
अनि कहिले चाहिँ पसलमा जाँदाखेरि ओहो के हो चक्लेट त बेच्न हिँड्नु भएको छ, जाँड खाएर हिँड्नु भएको छ, कतिचोटि भन्नुभयो मैले हेर्नुहोस्। अनि को धेरैले चिन्नुहुन्थ्यो मलाई भिडियो मार्फत, मेरो मिडियाबाट।
भयो त्यो कुरा छोडिदिनु, यो खुट्टाको कुरा भन्नु।
अनि उहाँहरूले चाहिँ खुट्टाकै भन्न खोजेँ मैले। अनि उहाँहरूले चाहिँ पसलमा चाहिँ के भन्नुहुन्थ्यो भने तपाईँको अझै खुट्टा ठिक भएको छैन है, खुट्टा ठिक भएपछि उपचार गर्दै हुनुहुन्छ भने हजुर म त्यही उपचार गर्नको लागि यो चक्लेट सक्लेट बेच्छु अनि खर्च जुटाएर उपचार गर्ने भन्नु हिँड्दा ए राम्रो काम गर्नुभएछ, अब कामै गर्नुपर्छ, हेर्नुहोस् ठिकै छ तपाईँको चक्लेट हामी पनि लिइदिन्छौँ भन्छन्। त्यो किराना पसलहरूमा चिनिया ठाउँमा त्यसरी लिइदिन्थे होइन। मेरो त्यो काम नगरिकन त्यसरी बसेर खाने सोच पक्का होइन। यो हजुरहरूले कमेन्ट गर्नेहरूले चाहिँ गलत बुझ्नु भएको छ। म काम गरेरै देखाउने लक्ष्य छ मेरो।
काम गरेर खानुको मजा नै अर्कै छ नि दाइ, होइन?
अर्कै अवश्य अर्कै छ। एउटा टाइम पास एक कुरो, अर्को आय आर्जनको कुरो होइन। अब काम नगरी खान त हेर्नुहोस्, एकजना मान्छेलाई स्वस्थ मान्छेलाई चाहिँ कोठाभित्र थुनेर उसलाई चाहिँ जे खान मन लाग्छ 84 व्यञ्जन भन्छौँ नि हामी, त्यस्तो खानेकुरा दिएर त्यसलाई एउटा कोठामा बन्धक बनाएर राख्न अवश्य सकिँदैन। बरु एक मुठी चिउरा पानी खाएर पनि उसले श्रम गर्छ, श्रम गरेपछि खाना पनि रुच्छ, स्वस्थ पनि हुन्छ। अब योगा गर्ने व्यायाम गर्ने भनेको त्यो काम हो। काम गरिसकेपछि हेर्नुहोस्, मैले योगा पनि गर्छु, म योगा गरेको यो सूर्य नमस्कारी फिजिकलहरू सबै जति ऊ हिँड्न सक्नेले त्यति एक्सर्साइज मर्निङ वाक भनेको किन त होइन। गाउँघरमा काम गर्ने, कुटो कोदालो गर्ने, हलो जोत्नेले मर्निङ वाक गर्नु पर्दैन नि त। उनीहरूको त हरेक अङ्गहरूको चाहिँ एक्सर्साइज चल्या हुन्छ।
चलेको।
त्यस कारणले मेरो पनि काम नगरी खाने बस्ने त्यस्तो मान्यता होइन। मेरो आफै अशक्त भएको कारणले चाहिँ म यो अवस्थामा पुगेको हो। मेरो मानसिक चाहिँ स्वास्थ्य एकदम ठिक छ, अझै तन्दुरुस्त, अलिकति त्यो अलिक तनाव भने भइहाल्छ, त्यही पनि धेरै शुभचिन्तकहरूले हौसला दिनुहुन्छ होइन, यस्तै हो भन्नुहुन्छ। मलाई सबभन्दा भरोसा त मेरो यहीँ बहिनीकै पाएको छु, दाइ यस्तो गर्नु भन्नुहुन्छ। यहाँ बस्ने बहिनीहरू पनि मलाई बेलामा खाना बनाएर दाइ यहाँ हिँड्न सक्नुहुन्न भनेर मलाई ओछ्यानमै पुऱ्याइदिनुहुन्छ होइन। अहिलेसम्म मैले यहाँ सहयोगका अहिलेसम्म केही पनि गरेको छैन। मेरो अहिले गर्ने भनेको सहयोग अब यी बच्चाहरूलाई मैले हिजो पनि पढाएको हुँ होइन, साना साना नानीहरूलाई राम्रोसँग ह्यान्ड राइटिङ गर्न लाउने, क्यापिटल लेटर स्मल लेटरहरू लेख्ने लाउने, अब कस्तो तरिकाले लेख्न लाउने, अनि स्कुलबाट दिएको होमवर्कहरू मैले जानेकोहरू सिकाइदिने होइन। मैले समयमा होमवर्क गर्नुपर्छ है, एउटा गुरु जस्तो बनेर विद्यार्थीलाई पढाएको जस्तो गरेर रुटिन बनाएर यति बेला पढ्ने यति बेला खेल्ने है भनेर त्यो चाहिँ पहिले पनि गराएको थिएँ, अब पनि म त्यो कन्टिन्युज रहन्छ मेरो। बाहिर काम गरे पनि बिहान बेलुका चाहिँ मेरो टाइम धेरैले कमेन्टमा भन्नुभएको छ, सबभन्दा ठुलो धर्म भने ती बच्चाहरूलाई पढाउने, त्यहीँ बस्नु है अम्बिका सर भन्नुभएको छ। उहाँहरूको वचन सिरोपर गरेर अघि बढ्ने छ मेरो।
रिमा म्याम, जस्तो तपाईँसँग अघि अफ the camera हामीले कुरा पनि गरेका थियौँ होइन, अहिले यो आश्रमको जग्गाको विषयमा अलिकति तपाईँले जोड्नु भएको थियो, जग्गा खोजी पनि राख्नु भएको छ, खास के भएको यो समय अलिकति सकिएको के भएको?
यसको समय त सकेकै छ, समय छैन। मैले एकदमै बिन्ती गरेर नै यो ठाउँमा चाहिँ राखिराखेको छु होइन। अब कहाँ जाने कहाँ लाने यी बुवा आमाहरूलाई भनेर म धेरै चिन्तित भएको अब वर्ष दिनभन्दा बढी भइसक्यो। यही चिन्ताले नै मलाई धेरै बढी चाहिँ म यसमै पिरो लिइरहेको हुन्छु। अब कतिले मलाई कस्तो रुन्ची अनुहार जस्तो भन्नुहुन्छ, हजुरले नै त्यो भनेर मलाई गर्नुहुन्छ। म धेरै हुन्छ नि अब यो सेवा गरिन्जेल सेवामा हरेक टेन्सन तनाव भइरहेकै हुन्छ। यत्रजना बुवा आमाहरूलाई सबै कुरा कहाँ सरसफाइ भएन, कहाँ के भएन, यो हेर्दा हेर्दै कसका चाहिँ सिँगान चुहिरहेछन्, कसका चाहिँ राल चुहिरहेछन्, कसका चाहिँ के भइरहेछ, सब कुरा कन्ट्रोल गर्नु दिमागमा एउटा त छुट्टै छ। एउटा के कुरा चाहिँ कहाँबाट ल्याएर मैले उहाँहरूको यो सबै कुराहरूमा म खुसी र एउटा उद्यम भन्ने कुरामा त्यो छुट्टै छ। फेरि अब बासकै लागि चाहिँ अब पानी पर्छ, अब बर्खामा अब यस्तो सानो ठाउँ छ, कति गाह्रो छ, त्यही पनि यो ठाउँको पनि अब समय छैन भनेपछि चाहिँ अब कहाँ लाने होला, के गर्ने होला, म यसमा धेरै चिन्तित छु। अब यो हुनुपर्ने ठाउँबाट अलिकति हुन्छ नि सरकार तर्फबाट चाहिँ अलिकति सपोर्ट भइदिएदेखि एउटा बासको लागि मात्र मलाई सहज गराइदिए पनि यो सेवाको लागि धेरै सजिलो हुन्थ्यो होला भनेर म धेरै चिन्तित छु। भौतारिरहेको छु, धेरैतिर बुझ्न लगाइरहेको छु, तर अहिलेसम्म केही पनि आएको छैन।
तपाईँले जग्गा त हेरिराख्नु भएको छ, कस्तो खालके जग्गा हेर्नु भएको अथवा कुन ठाउँमा हेर्नुभएको, या सरकारी अनि सरकारको तर्फबाट अलिकति सहयोग गरिदियोस् भन्ने तपाईँको चाहना हो कि के हो?
हो, सरकारी नै उसकै जग्गा मैले हेरेको हो। पहिला मैले यही बुढानीलकण्ठमै पनि मैले 6 नम्बर वडामा पहिला यहाँ हाम्रो नगरपालिकामा चाहिँ नगर प्रमुखज्यूले वडाबाट जग्गा मिलाउ न त, अनि त्यस पछाडि के गर्नुपर्छ गरौँला पनि भन्नुभएको थियो। त्यस पछाडि मैले 1 वर्ष लाएर चाहिँ हाम्रो यो 6 नम्बर वडामा वडाबाट गर्नुपर्ने सबै प्रक्रियाका साथ चाहिँ सरकारी जग्गा नै 2 रोपनी जग्गा सबै छुट्याइएको थियो, सबै गर्नुपर्ने प्रक्रियाहरू सबै भएको थियो। तर नगरपालिकामा आइसके पछाडि नगरपालिकामा धेरै झुलिसके पछाडि चाहिँ पछि सरकारी जग्गा दिनै मिल्दैन, अख्तियारले समात्छ भन्ने कुराहरू भयो। अब यस्ता बुवा आमाहरूलाई एउटा कुनै प्रक्रियाबाट उहाँहरूको यो संस्थाको नाममा पनि चाहिँदैन नि त, उहाँहरूलाई एउटा बस्नको लागि सहज हुने गरी एउटा व्यवस्था मात्रै भइदिए पनि हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना छ। अब त्यही नपाउँदाखेरि चाहिँ म धेरै पिरोलिएको
सरकारकै नाममा भए पनि सिर्फ घर बनाएर बस्न, मतलब यो टहरा बनाएर भन्नु अथवा यो जुन यो बस्ने ठाउँ बनाएर चाहिँ बस्नको लागि मात्रै खोज्नुभएको।
हो। त्यति गरेर बस्न मात्रै उहाँहरूलाई बाँचिन्जेल सहज तरिकाले राख्न पाए हुन्थ्यो। अरू त किन संस्थाको नाममा सम्पत्ति किन चाहिएको थियो र भोलि त यो त मैले गर्न सकिनँ भने हात उठाउँदा यो सरकारकै उसमा जाने त कुरा हो भनिसकेपछि यो कुनै पनि संस्थाको नाममा पनि चाहिएको थिएन। अब यत्तिकै पनि होइन, बरु ल सरकारी तौरको एउटा लिजै प्रक्रियामा नै किन नहोस्, त्यति भने नि व्यवस्था मिलाइदिएर दिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना थियो। अब त्यसको कतै पनि केही सुनवाई भएको छैन, यसले गर्दा म धेरै चिन्तित छु।
बिनु म्याम, यो विषयमा के भन्नुहुन्छ?
हजुर
जस्तो सरकारको तर्फबाट कुनै जग्गाहरू मिल्दैदेखि राम्रो हुन्थ्यो भन्ने रिमा म्यामको कुरा रहेछ होइन, जग्गाहरू कहीँ पाइरहेका छन्।
हजुर हजुर,
यो एक हिसाबले हेर्ने भने त जस्तो यो समय सकिएपछि त भोलि घरबेटीले पनि गाह्रो पार्ला, उठीबास लगाइदेला होइन, गाह्रो हुन्छ।
दयनीय नै देखेँ मैले चाहिँ एकदम नै। हजुर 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 हजुर।
के छ यो विषयमा के भन्नुहुन्छ?
अब सर म चाहिँ अब यहाँ नआउन्जेल त मलाई केही पनि थाहा थिएन, मैले त एउटा भिडियोमा मात्र देखाएको थिएँ। अब यहाँ आइसकेपछि यहाँ आमा बुवाहरूको लाई यस्तो बुढाबुढी मान्छेलाई उहाँ एकजना लेडिज मान्छेले लगेर कहाँ लाने, त्यसैले गरेर म चाहिँ सम्बन्धित निकायमा रिमाजी अब चाहिँ म एकदम सम्बन्धित निकायमा यसको लागि चाहिँ पहल अवश्य ठान्नेछु र सरकारी सकभर सरकारबाटै गराउन कोसिस गर्छु। त्यति पनि सकिनँ भने एउटा जग्गासम्म दिलाउने चाहिँ मेरो तर्फबाट एकदम नै म कोसिसमा लाग्नेछु भोलिदेखि।
अम्बिका दाई, जाँदा जाँदै अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई? तपाईँको जिन्दगी त्यसै पनि राम्रो भइसकेको छ र आउँदो दिनहरू अझ राम्रो हुनेछ हामीलाई आशा गरेका छौँ होइन, तपाईँबाट धेरै अपेक्षा पनि गरेका छन् आम दर्शक श्रोताले, के भन्नुहुन्छ?
हजुर, म पहिले पनि यहाँ आश्रममा मैले अब पहिले अतीतकै कुरा भनौँ, पुलमुनि बस्दाखेरि म त्यो अवस्थामा बस्दा पनि दुई तिनवटा आश्रमबाट पनि मेरो अवस्था देखेर उनीहरू खोजीमा हिँडेका होइन, त्यसरी आएथे। तर मैले इन्कार गरेँ, म जान नमानेको म आफैलाई थाहा छ। अनि यहाँ आउन चाहिँ खै म कसरी आइपुगेँ मलाई थाहा छैन। एउटा रिमा सिस्टरलाई भगवान्ले पहिले नै तेरो हातमा पर्नुपर्छ भनेरै लेखाएर छ क्यारे जस्तो लाग्छ, किनकि मलाई सुन्दरी जलबाट आश्रमबाट पनि आएको थिएँ, त्यो मलाई याद छ। अनि एकचोटि हामी भाग्य नेउपाने हौँ भन्न आउनु भएको थियो, म अचेत अवस्थामा थिएँ त्यति बेला, भाग्य नेउपाने सायद आउनुभएको हो होइन। उहाँले कुनै मलाई पछि लाइभमा बस्दा पनि कमेन्ट गर्नुभएको थियो, म घरबाट चाहिँ घरमा बस्दाखेरि होइन।
ए भागेजीले
अनि मैले त्यति बेला म जाने अवस्थामा थिइनँ, उहाँले अब कसरी मलाई रिक्वेस्ट गरेर होइन म आउन, म उठ्ने थिइनँ, म जस्तो अवस्था हुन्छ त्यस्तै बामे सर घस्रेर हात घिसाएर हिँड्ने ती जडीबुटीमै देख्ने छन्, त्यस्तो अवस्थामा थिएँ। अनि यहाँ आउँदा आउँदै पनि मैले गाडीमा नि केही कुरा भनेछु, मलाई त्यति होस पनि छैन। अनि यहाँ आएर अलि होसमा आउँदाखेरि अब म
कहाँ त्यतिखेर तपाईँलाई ल्याउने बेलामा रिमा म्याम होइन डनै हुन्थ्यो ट्याक्सीमा।
मैले ट्याक्सीमा हाल्दाखेरि ट्याक्सी ड्राइभरले ल्याउन हाल्न मानेको थिएन,
पछि हेरेँ
मानेन
मैले रिक्वेस्ट गरेर हालेर लिएर आएँ।
भिडियो, हजुर पुलिसको गाडीमा पनि हालेर छ मलाई,
र गाडीमा ट्याक्सीमा आउँदै गर्दा मैले धेरै कुरा त्यहाँबाट यता आउन मानेन, मैले ट्याक्सी गरेर लिएर आएको नि त।
कोलेश्वर प्रहरीको।
अनि ट्याक्सीमा मैले धेरै कुराहरू देखाएँ दाइलाई, भने दाइ जिन्दगी यस्तो हो, म पनि हेर्नुहोस् तपाईँ पीडा भयो भन्दैमा तपाईँले यसरी जिन्दगीलाई फाल्ने हो, म नि एउटा लेडिज हो, मैले पनि तपाईँले यसरी जिन्दगी फालेको थिएँ भने आज मेरो दुईवटा छोराको जिन्दगी कहाँ पुग्थ्यो, आज यति धेरै बुवा आमाहरूलाई कसले यति धेरै माया दिएर साथ दिएर त्यो हुन्थ्यो। मान्छेले बाँचेर गरेर देखाउने नि पीडा त जो कोहीलाई हुन्छ नि, यस धरतीमा आइसके पछाडि सानो होस् या ठुलो होस्, जो कोहीले पीडा भोगेर नै यो संसार त्याग्नुपर्छ, सबैलाई थाहा छ। त्यसले गर्दा तपाईँले यसरी होइन नि त, बाँचेर गरेर देखाउने हो भनेर मैले सबै कुराहरू भन्दाखेरि उहाँले ल बहिनी अब म बहिनीको हातमा भगवान् मैले देवी पाएछु, म केही गर्छु भने यही शब्द दिनुभएको थियो। अब यो छानोमा पसिसके पछाडि उहाँले दिनदिनै त्यस्तै एक्टिभिटिजहरू देखाएर त्यति राम्रो पनि हुनुभएको हो दाइ।
यहाँ आएर कपाल काट्दाखेरि कति किलो रे जुम्रा?
जुम्रा त अब दारीमा यहाँ जुम्रा थियो भनेपछि अब कपालको कुरा नगर्नु न,
किलोमा जुम्रा त टन्नै अरे, त्यो काटेको ठाउँबाट
दारीमा थियो क्या जुम्रा, यो भरि जुम्रा रेउ रेउ हिँडेको थिएँ। अब यो कपालमा त त्यो लिपिएर भुइँ लिपिएको जस्तो चाहिँ मैले कोट्याएर हुन्छ नि, बच्चा जन्मिने बित्तिकै आमाको कोखबाट निस्केर त्यो लेउ लाग्छ नि, त्यो लेउ कोट्टा जसरी मैले कोट्याएर चाहिँ नुहाइदिएको हो, यो तालु सबै फरेको भएको थियो।
हो पानी पर्दा नि त्यही हिलोमा सुत्ने।
त्यसरी चाहिँ एउटा मानवको रूप चाहिँ त्यतिखेर यहाँ भनौँ न जसरी जन्म दिएर आमाले धरतीमा झारेर मानवको देखाउनु भएको थियो, फेरि दोस्रो जन्म चाहिँ उहाँले पाउनु भएको हो यहाँनिर आएर। अब यो सबै कुरा देख्नेलाई थाहा छ होइन, अब नदेख्नेलाई त हिजो पुलमुनि हुँदाखेरि चाहिँ यो रिमा कहाँ गएको थिए भन्ने कमेन्ट नै आउँछ।
पुल मुनिबाट ल्याएर त्यो खालको जिन्दगी कसले दियो भनेको धेरैभन्दा धेरैले नै बुझ्नु भएको छ। उहाँले नयाँ जीवनै पाउनु भएको हो एकदम।
दाइ, पहिलाको जिन्दगीको अर्थ तपाईँले हामीलाई भन्नुभएको थियो, अब अहिले जिन्दगीको अर्थ केही चेन्ज भएको छ कि के छ त? जिन्दगी के रहेछ त अहिलेको अवस्थामा?
जिन्दगी भनेको एउटा म त्यही नै अभिव्यक्ति दिन्छु होइन। जिन्दगी भनेको नाटकै हो भन्छु म। मैले पनि नाटकको चाहिँ एउटा दृश्य सकेर फेरि म यही ठाउँमा आएको छु होइन। अब लाग्छ कि कहानी हजुर पक्कै पनि हो।
एउटा फिल्मको कहानीभित्र सकेर अर्को फिल्ममा हुनुहुन्छ तपाईँ,
अनि अब सङ्घर्ष गर्नुपर्छ र मैले मेहनत, मैले शारीरिक अथवा अब मैले कस्तो सक्छु, मेरो शरीरले भ्याएसम्म, मैले मेरो आफ्नो योग्यताले भ्याएसम्म गर्न मैले मेहनत गर्नै पर्छ। मलाई चुनौती छ कि यत्रो हात खुट्टा भएको मान्छे त्यसले गर्नुपर्छ नि भनेका छन्। अब आश्रममा बस्ने मान्छे हो र काम गर्नु पर्दैन, यस्तो ट्यालेन्ट मान्छे बोल्न चाहिँ मन्त्रीको जस्तो बोलेको छ भनेर मैले दुई तिनवटा कमेन्ट पढेँ होइन।
मन्त्रीको जस्तो।
अब हो मेरो यो कला छ, योग्यता छ, मैले अब बोलेँ, त्यो बोलेरै खाने पनि होइन, म कामै गरेर खान्छु। प्लिज मलाई यहाँहरूले कमेन्ट गर्नेहरूले देख्न सक्नुहुन्छ, केही महिनापछि म तपाईँहरूकै अगाडि असल काम गरेर ए यो हामीले त गलत बोल्लेछ होइन, हामीले यति नबोले भए यो हुँदैन थियो भन्ने उहाँहरूलाई धन्यवाद, किनकि उहाँहरूले मलाई यो चाहिँ एउटा प्रेसर दिनुभयो हो। यो प्रेसर दिनु नि ए उहाँहरूको अगाडि भनेर म अघि बढ्नु एउटा मौका दिनुभएको छ। म अवश्य चाहिँ यसमा उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु, कमेन्ट गर्नेहरूलाई म रिस गर्दिनँ कहिले पनि।
बिनु म्याम, तपाईँको विचारमा जिन्दगी के रहेछ त?
हजुर,
यही क्वेसन तपाईँलाई पनि,
जिन्दगी त सर हामी नाटकै देखाउन आएको हो नि, 100% हो। यो जिन्दगीको नाटक हो, जन्मेदेखिको नमरुन्जेलसम्मको नाटक यो धरतीमा देखाउन आएको नाटकै सिद्धिन्छ, एक दिन थपक्क गइन्छ, सिद्धियो सर।
यही प्रश्न रिमा म्याम तपाईँलाई सोधेँ आज, जिन्दगी के रहेछ?
जिन्दगी एउटा गीत छ नि, फुलै फुल मात्रै पनि होइन रहेछ जीवन, काँडा बीच फुल
ल यो गाना सबैलाई गाइदिउँ न। ल ल,
फुल रहेछ
फुल रहेछ जीवन
भनेको जस्तै जीवन भनेको यस्तै हो, कहीँ कहिले घाम कहिले छाया, यो प्रकृतिको नियम जस्तो छ नि जिन्दगी पनि त्यस्तै हो।
सुख।
घाम लाग्छ, पानी पर्छ, असिनाले चुट्टिन्छ, हरेक हुन्छ। हाम्रो जिन्दगी पनि त्यही हो, सबै कुरा हामीले झेल्नुपर्छ, यो झेल्नै आएको जिन्दगी हो हाम्रो। म चाहिँ यसरी बुझ्छु, जस्तो प्रकृतिको नियम छ हाम्रो जिन्दगी पनि त्यस्तै नै हो। हामीले सबै कुराहरू सहेर त्यसलाई पार गरेर सामना गर्दै अगाडि बढ्नुपर्छ। सङ्घर्ष नै जिन्दगी हो भन्छु मैले।
हस्, समय र संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you sir.
धन्यवाद। मैले बुद्ध जयन्तीको दिन त हिजो होइन, त्यो हिजो भनिसकेँ होइन।
त्यो नम्बर अर्कै
मैले यो छोटो एउटा सायरी लिएर आएको छु है। हे भगवान अब हाँस्न देऊ भन्ने शीर्षक राखेको छु। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी, पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, हाँसो खुसीहरू लुटिँदा बेकार भयो जिन्दगी। पानी भर्न नपाउँदै रित्तो जार भयो जिन्दगी, हाँसो खुसीहरू लुटिँदा बेकार भयो जिन्दगी। पीडा मात्र कति दिन्छौ, पीडा मात्रै कति दिन्छौ हे भगवान, बाँचुन्जेल हाँस्न देऊ। पीडा मात्र कति दिन्छौ हे भगवान, बाँचुन्जेल हाँस्न देऊ, अन्तिम अवस्थामा त एकचोटि खुसी भई बाँच्न देऊ। पीडा मात्र कति दिन्छौ हे भगवान, खुसी भई हाँस्न देऊ, अन्तिम अवस्थामा त एकचोटि खुसी भई बाँच्न देऊ। अरू जस्तै मिलनको गीत गाई हात समाई नाच्न देऊ, अरूको जस्तै मिलनको गीत गाई हात समाई नाच्न देऊ, फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँच्न देऊ, फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँच्न देऊ। धन्यवाद।
ताली। ल ल, के अरे फुलका माला
वाउ दाइ,
फुलका थुङ्गा,
फेरि के गाँच्ने इच्छा हो?
फुलको माला त गाँसिहाल्यो।
त्यही हो, फुलका थुङ्गा भनेको खुसीहरू, छरिएका खुसीहरूलाई बटुलेर एउटा माला बनाउन देऊ भन्न मैले ईश्वरसँग प्रार्थना गरे हौँ मैले।
तपाईँ चाहिँ बिहाकै लागि माला गाँस्नुभयो भनेर त्यो होइन क्या?
होइन, मैले तपाईँको बहिनीको बिहेको कुरा उठाउनु लागेको हो। हाम्रो रिमा म्यामको केही बेला अगाडि उहाँलाई त पुरै होइन प्रपोजका खोलाहरू आइरहेको थिए, बाढीहरू आइरहेको थिए भन्ने कुरा छ नि रिमा म्याम, के छ त नयाँ?
ल अब जिन्दगीमा बाँचुन्जेल आइहालिन्छ नि, यतिको मान्छेलाई प्रपोज आउनु ठुलो कुरा भयो त, आइरहन्छ।
ठुलो कुरो होइन।
रिमा म्याम के भन्नुहुन्छ? सुन्नु भएको थियो होला भिडियो हजुरले पनि, के भन्नुहुन्छ रिमा म्याम यता र बिनु म्याममा तरिका?
हजुर, अब जीवनसाथी त पक्कै चाहिन्छ। बुढेसकालको सहारा भने नै जीवनसाथी हो होइन। कहिले उतार र कहिले चढाव त हुन्छ हुन्छ, तर यसलाई सङ्घर्ष गरेर
हुन्छ हुन्छ। तपाईँ दिदी भएको नाताले खोजिदिनु पऱ्यो नि त बहिनीलाई, होइन?
अब चाहिँ बहिनीलाई एउटा ज्वाइँ साहब चाहिँ खोज्नै जरुरी छ, किनभने ज्वाइँ साहब र बहिनी मिलेर यो हाम्रो आमा बुवालाई खुसी राख्न सक्नुहुन्छ भने एकदम विश्वास पनि छ सर।
अरे बाफ्रे, ल है ल है, कुरो त आयो त, अहिले बल्ल पो आयो त, 36 को आएर कुरा आयो त, के भन्नुहुन्छ
अब दिजूले अब कसरी मनन गरिसकेको छ उहाँले बुझेरै भनिसक्यो होला, उहाँकै ठाउँमा छोडेँ मैले, दिजूकै हातमा छोडेँ।
बिनु म्याम?
हजुर
जस्तो अहिले उहाँले कविता भन्नुभयो नि, त्यो कविताको कुरामा चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हजुर सर, जिन्दगीलाई खुसीले बाँच्नुपर्छ, तर हाम्रो जिन्दगी हो, उतार चढाव आउँछ सर, त्यसलाई हामीले चाहिँ कुल्चेर अगाडि बढ्नुपर्छ। आफ्नो लक्ष्य के हो, लक्ष्यमा पुरा हरेस खानु हुँदैन जिन्दगीमा। मेरो चाहिँ ठेस खायो भने उठेर सङ्घर्ष गर्नुपर्छ।
कहिलेकाहीँ ठेस खायो भने छ नि मान्छे,
विरोध जनाउँछन् त्यसलाई लात हानेर हिँड्नुपर्छ। अर्काले के भन्छ भनेर पछि लाग्ने होइन, आफूले के गर्ने त्यो लक्ष्य लिनु, म चाहिँ त्यो भन्छु सर। अरूले के भन्छ, राम्रो गरेर पनि खुट्टै तान्छन् सर, नराम्रो गरे पनि खुट्टै तान्छन्। त्यस्तो खुट्टा तान्नेले लात हानेर आफू अगाडि बढ्नुपर्छ। मेरो चाहिँ दाइले
तपाईँलाई पनि कसैले खुट्टा ताने जस्तो छन् कुनै यसो विचार गर्नु
मेरो खुट्टा धेरैले ताने सर, मैले लात हान्दै अगाडि बढेर म आज यहाँसम्म पुगेको छु र योभन्दा माथि पुग्ने पनि लक्ष्य राखेको छु। म पनि एकदम सेवा गर्ने भावनाको मान्छे छ। म नि यस्तै आमा बुवालाई र यस्तो दिदीबहिनी यस्ता छोरीहरूलाई सेवा गर्ने एकदम नै इच्छुक छु सर।
इच्छुक भविष्यमा के राजनीतिमा छिर्नुहुन्छ भन्ने सुन्छु नि कता कता।
अब भविष्यमा त कसले के लेखेको छ थाहा छैन सर। यहाँ लेखेको कुरा जे पनि हुन्छ, भोलि गएर बिड्नु प्रधानमन्त्री पनि हुनसक्छ, राष्ट्रपति बिनु कोइराला नि हुनसक्छ। यहाँ जिन्दगीमा के लेखेको छ थाहा छैन सर। भोलि समाजसेवी भएर यस्तै हाम्रा बुढापाका बुढा आमा बाउहरूलाई स्याहार्न पनि सक्छ सर, कुनै ग्यारेन्टी छैन, अहिलेसम्म केही छैन सर।
त्यसको कुनै ग्यारेन्टी छैन, अहिले कुनै भन्न सक्ने अवस्था छैन है।
हजुर,
हुन्छ, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? यो अन्तिम रहेको छ।
जाँदा जाँदै अन्तिममा यही हो, नमस्ते। अब सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेसम्म धेरै हाम्रा भिडियोहरू अब जो कोहीले धेरैभन्दा धेरै हाम्रा शुभचिन्तकज्यूहरू, आदरणीय व्यक्तित्वहरू, भगवान रूपी मनहरू धेरैले चाहिँ युट्युब मार्फत हाम्रा न्युजहरू, हाम्रा बोलीहरू, हाम्रो चाहिँ अब यहाँ भएका जति पनि बुवा आमाहरूलाई हजुरले हेर्दै आउनु भएको छ। साँच्चै यहाँ यस कुरालाई कसैले पनि अन्यथा नलिनुहोला। यो कुनै मिडियाबाजी गरेर यो देखाउनको लागि गरिएको पनि होइन। कुनै कुनै कुराहरू यस्तो हुन्छन्, अब कति कुराहरू मिडियामा आउनै पर्ने पनि भएको हुँदो रहेछ। त्यसले गर्दा आज हिजो अम्बिका दाईको सडकबाट उठाउँदाखेरि पनि मिडिया मार्फत नै हामीले यहाँसम्म ल्याउन सफल भएका थियौँ।
सफल भयो।
त्यसले गर्दा म त्यसो त कयौँ यहाँ दिदीबहिनी आमा बुवाहरू धेरै पीडित बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको हामीले मिडियामा देखाए हुन्थ्यो भन्ने कतिले भन्नुहुन्छ। हामीले जस्तै यहाँ पूजा दिदी हुनुहुन्छ, उहाँ 8 वर्ष जापान बसेर चाहिँ मास्टर गर्नुभएको मान्छे, उहाँका परिवारहरूले आजसम्म मेरो मान्छे भनेर आउनु भएको छैन। कति पीडा हुन्छ महिला सम्झिँदा, उहाँको पीडा कति छ। अब यस्ता यस्ता पीडाहरूलाई पनि झेल्दै गर्दा नि हामीले कहिले मिडियाबाजी गरेर उहाँका परिवारहरू खोज्न लागेका छैनौँ, किनकि सकेसम्म उहाँहरू आउनुहुन्छ कि भन्दै बसिरहेछौँ। भनेपछि यो अम्बिका दाईको घटना चाहिँ त्यस्तै हुन गएर आज मिडियामा धेरै छरपष्ट देखिन पुगेको हो। यसलाई कसैले पनि अन्यथा नलिनु होला। हाम्रो रहर होइन यो मिडियामा देखेर रिमाले यत्रो संस्था चलाइसक्यो, मिडियामा आयो कि भनेका छन्।
जस्तो अलिकति यो जोडिदिनुहोस् न, 2 वर्ष अगाडि एकजना बुढाबुढीको पनि विवाहको विषयमा जोडिदिनु, उहाँहरूको पनि आउँदैछ भिडियो होइन?
हो, 2 वर्ष 3 वर्ष हुन लागिसक्यो, 2.5 वर्ष भयो।
3 वर्ष हुनु,
उहाँहरूको पहिलो त हामीले दुईजनाको यहीँ मन मिलेको भएर विवाह गरिदिएको थियौँ। उहाँहरूको जोडी यति राम्रो छ, यति सुन्दर छ, उहाँलाई देख्दाखेरि यति आनन्द लाग्छ।
दुईजना यहीँ बस्नुहुन्छ अहिले पनि।
उहाँहरू सँगै खानुहुन्छ, सँगै हरेक कामहरू गर्दाखेरि सँगै एकले अर्कालाई सहयोग गरेर एकजना बोल्नुहुन्न, आमा उहाँहरूलाई नि गराइदिन्छु।
आज परिचय गराइदिनुहोस् न दर्शकलाई, बिर्सिसक्नुभयो होला कतिले त झन्।
त्यही त त्यतिखेर धेरै भाइरल भएको थियो। त्यतिखेर नि दुईजनाको विवाह, त्यो विवाह टिक्यो, एकदम राम्रो भयो, किनकि त्यहाँ निस्वार्थ माया मात्रै थियो। उहाँहरूलाई कसैलाई धन कमाउनु पनि थिएन, कसैलाई धेरै संसारमा ठुलो संसारमा पुग्नु पनि थिएन। उहाँहरू यहीँ म रिमा आमासँगै हामी यहीँ बस्ने हो, भोलि अन्त गयो भने त हाम्रो के हुन्छ के हुन्छ हालत, तर हामी माया गर्छौँ एकअर्कामा। रिमा आमाले हाम्रो विवाह चाहिँ गरिदिनुपर्छ भनेर चाहिँ उहाँहरूले इच्छा राख्नुभएको भएर मैले उहाँहरूको मायालाई छुटाउन नसकेर विवाह गरिदिएको थिएँ। त्यो विवाह आजसम्म धेरै राम्रो सुन्दर फुल फुलेको जसरी चाहिँ फुलिरहेछ, बास्ना आइरहेको छ। त्यसले गर्दा सबैको कर्म र भाग्य एकै हुँदैन, आफ्नो कर्ममा लेखेका कुराहरू भोग्नै पर्छ, त्यो नभोगी टर्दैन। त्यसले गर्दा हाम्रो नयाँ जोडी पनि, नयाँ जोडी चाहिँ अम्बिका दाईहरू हुनुभएको थियो, यो असफल भयो भनेर कसैले पनि त्यस्ता कुराहरूलाई नगर्नुहोस्।
सफल भएका जोडी पनि छन् यहाँबाट विवाह भएका।
सफल भएका जोडी पनि छन्, जिन्दगी जसलाई पनि थाहा छ नि, कति वर्षौँ लभ परेर विवाह गरेकाहरूको पनि त होइन बिछोड हुन पुगेर डिभोर्स भएका केसहरू कैयौँ छन् भने यसलाई एकदम अनौठो मानेर ठुलो मान्नु पनि पर्दैन। त्यस्तै हुन गयो, यो एउटा दुर्घटना हुन गयो। त्यसको लागि चाहिँ कसैले पनि रिमाले त राम्रो होस् भनेर उहाँहरूले 6 महिनासम्म मलाई फोन नगर्दा त 5 महिनासम्म फोन नगर्दा त मैले फोन गरेर किन के कसो भनेर म न त त्यहाँ गएँ न त मैले एकल फोन गरेर उहाँलाई डिस्टर्ब गरेँ भनेपछि मेरो चाहना त उहाँहरू राम्रो भइदियो। मैले त्यो दिन लास्ट दिन पनि हात जोडेरै प्लिज, उहाँले लेडिजले भन्नुभएको थियो त म हो बहिनीले यसो भन्नुभएको थियो भनेर मैले हात जोडेर आजको रात त तपाईँहरू राम्रोसँग बसिदिनुहोस् प्लिज, बरु बोल्न मन नलागे नबोलिदिनुहोस् तर त्यो घरबाट नछुट्टिनुहोस् भन्दा भन्दै हात जोड्दा जोड्दै त मेरो सिप नलाग्यो भनेपछि अब त्यो जसले भन्नुभएको छ त्यो उहाँहरूलाई नै होस् र मेरो धर्म मैले गरेको कर्म मैसँग हुन्छ, जसले जे बोल्छ त्यो बोलीको पाप धर्म उहाँलाई नै हुन्छ। त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। माया गरिदिनु होला सबैजनाले, गाली गरे पनि केही छैन, यति धेरै बुवा आमाहरूको आशीर्वाद छ, यही आशीर्वादले तपाईँहरूको गालीलाई पनि म सरसै स्वीकारेर चाहिँ एकदम झनै आशीर्वाद भन्ने सोध्छु। हजुरलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रिमा सेवा समाजलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
तपाईँको नम्बर पनि बताइदिनुहोस् यदि कोही तपाईँसँग कन्ट्याक्ट गर्न चाहेकोमा।
र हाम्रो धेरैले नम्बर राखिदिनु भएको रहन्छ भन्नुहुन्छ, नम्बर अब भन्न राखिदिँदा तपाईँहरूले राख्दा पनि राम्रो हो र मैले पनि भन्छु 98 45 50 58 98 9845505898 रिमा सेवा समाजमा सम्पर्क गरेर हजुरहरू यहाँ आउनु सक्नुहुनेछ। र आज बिनु दिदी यसरी यहाँ आइसक्यो, एकदमै खुसी लागेको छ। दिदीलाई पनि यहाँ हामीलाई भेट्न हेर्न र यहाँ पनि केही दुई शब्द मेरो पनि राखौँ भनेर यहाँ आइसकेको हो। उहाँलाई नै अन्तिममा केही भनिदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। Thank you so much.
हुन्छ, के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
म चाहिँ अब हाम्रो यस्तो दयालु नेपालीको मन छ नि सर, हाम्रो रिमा बहिनीलाई सहयोग गरौँ। यत्रो बाबा आमा हेर्नुहोस् त, बाबा आमा भने मैले चाहिँ जिउँदा भगवान् ठान्छु सर।
तपाईँको आज
मरिसकेपछि श्राद्ध गरेर नाटक गरेर दुनियाँलाई खुवाएर भोज भतेर गर्नुभन्दा जिउँदा बाउआमाको आँसु नखसालौँ र जिउँदा भएका बाउआमालाई सेवा गरौँ। मेरो चाहिँ चाहना नै यही हो। मरिसकेपछि त सिद्धियो, जिउँदो हुँदा गरौँ, जति गर्नु छ जिउँदो हुँदा गर्नुहोस् र हाम्रो रिमा बहिनीलाई सहयोग गरिदिनुहोस्।
सिद्धियो।
किनभने उहाँलाई यो हाम्रो बाबा आमालाई लगेर कहाँ राख्ने भन्ने समस्या परेको रहेछ। आज मलाई जति शक्तिले चिन्नु भएको छ, म हजुरहरूलाई हात जोडेर बिन्ती गरेँ, हाम्रो रिमा बहिनीलाई त्यति सहयोग गर्ने एकदम सहयोगी हातहरू हुनुहुन्छ। तपाईँहरूले विचार गरिदिनुहोस् कि यो बुवा आमालाई लगेर एउटा बस्ने बासको, उहाँले घाँसको त म आफै व्यवस्था गर्छु भन्नुभएको छ, बासको चाहिँ व्यवस्था गरिदिने जमर्को गरिदिनु होला कतै न कतैबाट पक्कै पनि गर्नुहुनेछ। किनभने तपाईँहरू यति दयालु हुनुहुन्छ, हामी नेपालीहरू यति दयालु छौँ नि, पक्कै पनि देश विदेश जहाँ हुनुहुन्छ यति सहयोग चाहिँ प्लिज गरिदिनु होला। यो मैले विज्ञापनको लागि गरेको होइन, किनभने रिमा बहिनीले गरेको यो निस्वार्थ भावनाको सेवाले गर्दा मेरो नि मन पग्लेको हो सर।
अम्बिका दाई, तपाईँलाई सोधौँ कि नसोधौँ जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
ठिक छ भन्ने कुराहरू त सिस्टरहरूबाट पाइहाल्नुभयो, मेरो पनि त्यही छ भनाइ। यहाँ बारम्बार मिडिया राखेर यो चाहिँ के गर्न खोजेको यताउति भन्नुभएको छ, प्लिज यसरी बुझिदिनुहोस्। म हिजो त्यो अवस्थामा हुँदा पनि मिडियाको नजरबाट मिडियाले देखेर रिमा सिस्टरलाई जानकारी गराएर रिमा सिस्टर गएर मिडिया नि अघि बढेर त्यो बेलामा नजर मिडियाकै परेको हो। बिहा गर्दा पनि मिडिया नै थियो, मिडियाकै साँचीमा बिहा गरे हो र यो अवस्थामा पनि मिडिया आएर मसँग सोधपुछ गर्नु कुनै नौलो कुरो होइन। अब यी अतीतका बितेका कुराहरूलाई मैले अघि नै भने, यिनीहरूलाई बारम्बार म दोहोऱ्याउन चाहन्न। जे भयो भयो होइन, म त्यसमा दुखी छैन, म ठाउँमा आइपुगेको छु। अब त्यो मैले अघि नै भने एउटा टेलिफिल्म खेल्न गएको रिहर्सल सुटिङ रहेछ, त्यो पुरा भयो भन्ठान्छु म, आफैले आफैलाई चित्त बुझाउँछु। धेरै मेरा शुभचिन्तकहरूले पनि धैर्य गर्नु, कर्म गर्नु, हामी छौँ तपाईँको साथ भन्नुभएको छ, मलाई त्यति पर्याप्त छ। यहाँनिर मैले धेरै साथ सपोर्ट पाएको छु। यहाँ दिदीबहिनी बुवा आमाहरूले अति नै माया गर्नुभएको छ। यस्ता नानी बाबुहरूले बुबा भन्नुहुन्छ, काखमा बस्नुहुन्छ। मैले यिनीहरूलाई चाहिँ यसो होम गराउने मायामा एकदम पारिवारिक माया पाएको छु।
र पारिवारिक माया पाएको छु, यो एउटा परिवार हो।
मलाई त्यही हो, मैले अरू केही भन्नुपर्ने छैन। कमेन्ट गर्नेहरूलाई चाहिँ मैले यही जानकारी गराउन चाहन्छु, यहाँ दिनै पछि हामीले मिडिया बोलाएर यहाँ कुनै उ गर्न खोजे होइन।